क्वेसन सोध न।
जस्तै प्रदेशलाई प्रदेश सरकारले चाहिँ कस्ता योजनालाई चाहिँ प्राथमिकता दिनुपर्ला?
जुन नेपालीको जनताको चाहना र इच्छा अनुसार जुन गणतन्त्र र लोकतन्त्र पश्चात जुन एउटा देश सङ्घीयतामा गयो र स्थानीय तहको निर्वाचन भइसक्यो, राष्ट्रिय तहको निर्वाचन भइसक्यो र प्रतिनिधि सभाको निर्वाचन भएर जुन सरकार अब क्रमिक रूपले गठन भइरहेको छ। अब सिंहदरबारको अधिकार अब प्रदेश गाउँ नगरमा गइरहेछ र जनताको चाहना अनुसार अहिले जुन म्यान्डेट आएको छ, यो सरकारले आफ्नो इच्छा शक्ति देखाएर जनताको इच्छा अनुसार, नेपालीको चाहना अनुसार, देश राष्ट्र समाजको लागि जनताको चाहना अनुसार अहिलेका जनप्रतिनिधिले अगाडि बढाउनुपर्छ। र प्रदेश सभामा जुन सातवटै प्रदेश सभामा मुख्यमन्त्री हुनुहुन्छ र मान्यज्यूहरू हुनुहुन्छ, उहाँले यो आफ्नो प्रदेशमा जनताको चाहना, जनताको इच्छा, भौगोलिक बनावट अनुसार अगाडि बढाउने योजना ल्याउनुपर्छ। हिजोका दिनमा एकले अर्कालाई गाली प्रत्यारोप गर्ने होइन कि अब जनताको इच्छा, देशको इच्छा, देश धेरै अगाडि बढिसकेको छ, जनता धेरै अगाडि बढिसकेका छन्। उहाँले पनि अब सुख पाएर उखान हालेर बसेर यो जनताले तिरेको करबाट जुन उहाँहरूले पारिश्रमिक खानुहुन्छ, त्यो पारिश्रमिक जनताले हामीलाई यसरी पठाएका हुन्, विकास निर्माणमा काम गर्न पठाएका हुन्, नेपाललाई समृद्धि बनाउन पठाएका हुन्। आज विश्वमा नेपाल हिजो अन्य देशहरूभन्दा महान धनी देश, सुनका मन्दिर भएको देश, जलस्रोतको भण्डार, प्रकृतिको भण्डार भएको देशमा अब त्यो प्रकृति, जल, सम्पूर्ण सम्पदाहरू नेपाली जनताले आफ्नो आर्थिक उन्नति र प्रगति नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा उच्च मूल्याङ्कन हुनुपर्छ, नेपाली जनताको शिर ठाडो हुनुपर्छ र साथै यहाँ भएका सम्पदाहरू नेपाली जनताको हितमा प्रयोग हुनुपर्छ, न कि सीमित व्यक्तिहरू आफ्ना आसेपासे यो घेराबन्दी गरेर खाने जुन प्रचलित छ त्यसको अन्त्य हुनुपर्छ। र 20 वर्षसम्म कर्मचारी तन्त्र र राजनीति पार्टीले अपनाएका विकृति विसङ्गतिलाई अन्त्य गर्दै नेताहरू पनि सुध्रिनुपर्छ, जनता सुध्रिनुपर्छ र सम्पूर्ण नेपाली राजनीति गर्ने व्यक्ति, व्यापारी, बुद्धिजीवी, नागरिक समाज, पत्रकार सम्पूर्ण यो देश हाम्रो हो। हामीले नेपाली जनताको शिर ठाडो गर्नुपर्छ। यो देश सगरमाथाको देश हो, गौतम बुद्धको देश हो। अब अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि अगाडि जाओस् भन्दै छिमेकी दुईटा राष्ट्र भारत र चीनलाई सहयोग लगाएर दुईटालाई पञ्चशीलको सिद्धान्त अनुसार अगाडि बढाएर नेपाली जनताको चाहना अनुसारको हाम्रा कुराहरू राख्नुपर्छ। समझदारीमा विकास प्रचुर मात्रामा अहिले लिन सक्यो भने हामीलाई ठुलो अवसर, चुनौती पनि छन्, अवसर पनि छन्। झगडा गरेर होइन, सम्पूर्ण प्रतिपक्ष पार्टी होस्, सत्तामा बस्ने पार्टी होस्, सम्पूर्णले सहयोग गरेको खण्डमा नेपाल, नेपाली, हामी 3 करोड नेपालीको भविष्य उज्जवल छ। म यही शुभकामना अहिलेका राजनीतिक पार्टी र सम्पूर्ण प्रदेश सभाका चुनिएर आउनुभएका मान्य मुख्यमन्त्री सबलाई यही शुभकामना दिन्छु। धन्यवाद।